सासू ससुरा नन्द अमाजु। अय्या अय्या मलाई म खाना बनाउन आएको, म मेरो पछि पछि अय्या अय्या यत्रो स्टिकले कुटेछ मलाई, आ फुट्यो। अब खाना बनाउँछु भनेर आएको, यो छोरा मेरो पछि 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 पछि। मैले खाना चाहिँ कसरी नबनाउने, नपिट्ने आफूलाई। लु जाम, हामी उता जाम। खाना पकाउन नदिएर आज मलाई हैरान छ। कहिलेकाहीँ यसलाई के भूत चढ्छ होला है। मेरो साथी, मेरो काली, ओ गोल या टुकुस। ऊ मैले कसरी हान्दिएँ होइन, आफूलाई हान्ने होइन। अब मामुले खाना पकाउने बेला भयो। हजुर, आफैलाई पिट्नु हुँदैन। मेरो बाबुको गेम हेर्ने हो साथीहरू, मेरो बाबुको गेम देखाउँछु है म हजुरहरूलाई। किन पिट्ने? आऊ बाबु आऊ, मेरो छोराको यी यस्तो हुन्छ गतिविधि है साथीहरू। यो चाहिँ बाबुले खेल्ने गेम। हस्, नदेखाउने नदेखाउने नदेखाउने, मेरो कालुले नदेखाउने। यी यता पनि आफैलाई किन पिट्ने कालु? ल हस्, सरी सरी, I'm sorry. खै जम्प गर्नुहोस् त। बच्चा बच्ची भएको आमालाई यस्तै हो। मान्छेहरूलाई लाग्छ सजिलै हुर्केछ, सजिलै भएछ, सजिलै यति ठुलो भयो भन्छन्। यो भित्रको सङ्घर्ष कसलाई थाहा छ साथीहरू? जसले हुर्काएको छ त्यसलाई थाहा छ। भाँडा पनि आफै मोलिन्छन्, कुचो पनि आफै लाग्छ, लुगा पनि आफै धोइन्छन्, खाना पनि आफै बन्छ। फेरि आयो मेरो कालु, मेरो सानो संसार। आऊ। अय्यो अय्यो। त्यही भएर फ्यामिलीसँग बस्नु राम्रो हो। अनि हामीलाई आजकलका जमानाका मान्छेहरूलाई एक्लै बस्न मनपर्छ। सहरमा सासू ससुरा नन्द अमाजु कोही मन पर्दैनन्। एक्लै बसेपछि एक्लै झेल्नु परेन। धेरैजनाको गुनासो हुन्छ कि बच्चाले मलाई सुत्नै दिएन, उठ्नै दिएन, बच्चा आमासँगै मैसँग झुन्डिराखेको हुन्छ, केही गर्न दिएको छैन भनेर भन्छन् नि त। हो, रिजन चाहिँ के हो भने हामी फ्यामिलीबाट टाढा बस्न चाहन्छौँ, जोइन्ट फ्यामिलीमा बस्न सक्दैनौँ। अनि त्यसपछि बुढाले कमाउने, बुढीलाई सहरमा राख्छ, अनि बुढीले मिठो मिठो खाने, खाने बेलामा याद हुँदैन घर परिवार पनि छ भन्ने होइन। अनि त्यसपछि जति बेला आफूमा बोझ पर्छ, बच्चा बच्ची जन्मिन्छन्, अनि हेरिदिने मान्छे कोही हुँदैन। टोइलेट जाँदा पनि बच्चा लगेर जानुपर्छ, काखमा राखेरै खानुपर्छ, बोकेरै खाना पकाउनुपर्छ होइन, हेरिदिने मान्छे हुँदैन। तब हामी के भन्छौँ भने आफ्नाले हामीलाई साथ दिएनन्। ए बाबा, साथ पाउनको लागि त आफन्तसँग बस्नु पर्यो, आफ्नासँग बस्नु पर्यो क्या। एउटै म मात्र होइन, म पनि गुनासो गर्छु, मेरो हेरिदिने मान्छे छैन, कोही छैन, अघि पछि जहाँ गयो आफैले लानुपर्ने, टोइलेट धरी गर्न पाइँदैन, कति दुःख छ, कति के छ भनेर इभन म पनि उयो गर्छु क्या, गुनासो आफू आफैमा पोख्छु होइन। तर मैले पनि त म पनि त आफ्नो सासू ससुरासँग बस्या भए त सायद यो दुःख हुँदैन थियो होला, आफूले काम गरिन्थ्यो, सासू ससुरा हेर्थ्यो होला, बालबच्चा होइन, सहज हुन्थ्यो नि त। हामी सहजतालाई आफैले गुमाएका हुन्छौँ क्या। त्यही भएर चाहिँ धेरै गुनासो गर्नु पर्दैन आफन्तीहरूमा, धेरै गुनासो गर्नु पर्दैन, हामीलाई हेरिदिएन, हाम्रो लागि गरिदिएन भनेर। किनभने कमजोरी हामी आफै हो क्या। हामी एउटा जोइन्ट फ्यामिलीमा बस्न नचाहने, हामी सासू ससुरासँग बस्न नसक्ने, हामी नन्द अमाजु देवरसँग बस्न नसकेपछि जो जस्तो परिस्थिति आयो त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ। किनभने सामाजिक सञ्जालमा यस्ता खालका भिडियोहरू देखिराखेका हुन्छु क्या मैले। ए धेरैले गुनासो गरेका हुन्छन्, मलाई परेको बेला कसैले हेरेन, मैले पनि जानेको छु, यताउता। आफूले चाहिँ पुरै हुन्छ नि, पुरै सरसहयोग गरे जस्तो क्या। हामीले पनि गरेका छैनौँ, हामीलाई पनि कसैले गर्दैन। त्यही भएर दुःख सुख, सुखमा आफै रमाइराख्नु भएको छ भने दुःखको पाटोमा पनि तपाईँ आफै रमाउनु पर्ने हुन्छ। त्यही भएर आफन्तीलाई, आफ्नालाई, जो जति छन् उनीहरूलाई दोष दिने काम चाहिँ बन्द गर्नुहोस् दिदीबहिनीहरू, कि कसो साथीहरू? साँच्चीकै भन्नुपर्दा यो रियल हो क्या, यो रियल कुरा हो। हामीले धेरै गुनासो पोखिराखेका हुन्छ क्या, ए मलाई अप्ठ्यारो पऱ्यो, मलाई हेरिदिने मान्छे कोही पनि आएनन् भनेर। तर हामी सहजतामा हुन्छौँ त्यति बेला हामीले पनि कसैलाई पनि हेरेका हुँदैनौँ है। सो त्यही भएर हिसाब किताब बराबर, ए दुःख पनि आफ्नै भागमा, सुख पनि आफ्नै भागमा रमाउनुहोस्। केटाकेटीले दुःख दिन्छन्, केही समय हो, त्यसलाई एक्सेप्ट गर्नुहोस्। निन्द्रा, भोक, तिर्खा बच्चाले अनुसार बच्चाको हाउभाउमा चल्ने हो हामीले केही वर्ष। त्यसको लागि धेरै गुनासो खप्नु पर्दैन, गुनासो पोखिरहनु पर्दैन सामाजिक सञ्जालमा। हेर साथीहरू, सबैका दिन यस्तै हुन्। सासू ससुरासँग बस्यो भने यति धेरै अप्ठ्यारो हुँदैन। दुईटा नानी मेरो पनि सासू ससुरासँगै हुँदाखेरि जन्मेका हुन्, मलाई यस्तो अनुभूति नै भएको थिएन। तर अहिले मेरो सासू ससुरा गाउँमा हुनुहुन्छ, गाउँमा भन्नाले हामीभन्दा टाढा हुनुहुन्छ, हामी चाहिँ सहरमा छौँ, काठमाडौँमा छौँ। अनि हामी एक्लै बसेर रमाएर खाएका छौँ, अनि बच्चा पनि एक्लै भएर हुर्काउनु परेन? पर्यो नि त हो। यसरी बुझ्नुपर्छ केटाकेटी हो। हामीले कौन सा अरूलाई सुख दिएका छौँ र अरूको दुःखमा हामीले कौन सा हात बटारेका छौँ र हामीलाई पनि गरिदिनुपर्छ भन्ने हुन्छ? हुँदैन। सबैको आफ्नो समस्या हुन्छ। त्यही भएर सुखमा हुँदाखेरि आफूले रमाइराख्नु भएको थियो भने दुःखमा पनि रमाउन सक्नुपर्छ। केही क्षण हो, केही समय हो। धेरैजना आमाहरू चाहिँ एकदमै तडपेको देखियो क्या सोसल मिडियामा, ए मलाई त कसैले हेर्दैन, मेरो त बच्चा हेर्ने मान्छे छैन, इधर उधर गुनासो गर्न पाइयो, तर आफन्तीलाई चाहिँ दोष दिनु भएन कि कसो लाग्यो मेरो कुरा हजुरहरू प्लिज भनिदिनुहोस् त, कमेन्ट गरिदिनुहोस् त। बुम। अब चाहिँ म खाना बनाउनुतर्फ लागेँ साथीहरू। मैले बच्चालाई चक्लेट दिएर फकाएर उता राखेको छु है, हेर्नु होला है। कहाँ आउने साना? मामुले खाना पकाउने चक्लेट खाइसकेको? सिरकको हालत अझ त कहाँ छ त, मुखमै छ। अब सकिसक्यो, बाबालाई ल्याउन भन्नुपर्छ छोरो। अझ गुडुङ सिरक एकातिर, डसना एकातिर, भाँडाहरू एकातिर फालेको हुन्छ। ए केही खानेकुरा दिएन भने बस्दैन मेरो कान्छा होइन। यस्तै हो, बच्चा बच्ची आमालाई खोजिरहन्छन्, आमाको छेउमा बसिरहन मन पराउँछन्। त्यही पनि मैले खाना बनाउँदैछु साथीहरू होइन। मेरो उता डढिसक्यो होला, मैले बाबु अहिले दिन्छु है म चक्लेट, पख त यहाँ डढ्यो मेरो। अनि त्यस्तै हो, धेरै दुखेसो पोखिरहनु पर्दैन जस्तो लाग्छ होइन साथीहरू। है हस्, म आएँ। गाह्रो छैन त, गाह्रो छ नि त। मलाई हाँसो लाग्छ है साथीहरू। खाना बनाउने बेला भयो, खाना बनाउँदैछु म। अहिलेको लागि भिडियो रोकेँ, किनभने म जति बोल्यो त्यति उसलाई चाहिँ अकसमकस हुन्छ। फर्स्ट अफ अल त मैले भिडियो बनाएको उसले रुचाउँदै रुचाउँदैन, त्यही भएर पनि मामु मामुमा गरे सो अहिलेको लागि बिदा हुन चाहे। Guys, thanks for watching this video. मनमा लागेको कुरा कमेन्टमा लेख्नु होला है त। बोम।